अब यो पछि अब हामी अर्को मध्य नाडी शोधन गर्छौँ। यो दुईटा है, यो चाहिँ पाले पालो। एकचोटि हामी दाहिने हातले गर्छौँ 5 मिनट, अनि अर्कोचोटि देब्रे हातले गर्छौँ 5 मिनट। यो चाहिँ हाम्रो रामदेव बाबाले गराउनु भएको जस्तो अनुलोम विलोम। अब चाहिँ एउटै हातले, यो दाहिने हातले पहिला हामी सुरु गर्छौँ यहाँबाट, अनि देब्रेबाट चाहिँ श्वास लिन्छौँ, अनि यो साइली औँलाले देब्रेको पुवाललाई यसरी बन्द गर्छौँ, अनि दाहिनेपट्टिको पुवालबाट हामी श्वास फ्याँक्छौँ है। अनि जहाँबाट श्वास फ्याँकेका छौँ त्यहीँबाट फेरि श्वास लिन्छौँ माथि, अनि श्वास लिन्छौँ यसरी, अनि त्यसपछि अर्कोपट्टिबाट छोड्छौँ, अनि फेरि त्यहाँबाट फेरि श्वास, यसरी यो अनुलोम विलोमको हामी अभ्यास गर्नेछौँ। त हामी यहाँ चाहिँ मध्य नाडी शोधन भन्छौँ। म यसको पनि सङ्गीत लगाउँछु है। मध्य नाडी शोधन यो दाहिने हातले गरौँ है पहिला। एकदम आनन्दपूर्वक पुरै श्वासमा ध्यान है, पुरै श्वास आएको गएको थाहा पाउने। जहाँबाट छोडेको छ त्यहीँबाट लिने, अनि अर्कोपट्टि छोड्ने, अनि त्यही छोडेकोबाट फेरि लिने। दुवै नाडी, चन्द्र नाडी पनि सूर्य नाडी पनि, पिङ्गला नाडी पनि पिङ्गला नाडी पनि, दुवै एकैसाथ स्वस्थ भइरहेको छ। त्यसको दुवैलाई हामीले शोधन गरिरहेको छौँ, सफा गरिरहेको छौँ। अघि छुट्टा छुट्टै गऱ्यौँ, अहिले दुवै एकैचोटि गर्दैछौँ। पालै पालो निरन्तर। पुरै श्वास लिएको पनि थाहा पाउने, छोडेको पनि थाहा पाउने। निरन्तर लिने छोड्ने क्रिया गर्दाखेरि कहिलेकाहीँ हामी बेहोसीमा पनि जान सक्छौँ है, आफै आइरहेको हुन्छ आफै गएर, तर थाहा पाउने। अब पुरै होस चाहिँ आफ्नो पुरै श्वासमा लगाइराख्ने है। हाम्रो मन नभागोस्, पुरै त्यो श्वासमा।
बिस्तारै अब दाहिने हातलाई तल राखौँ। अब देब्रे हातको पालो यसरी नै अब ल त देब्रे नासिका बन्द गरौँ बुढी औँठाले, अनि माथि माझी औँला माथि होस् अडाइमा पुरै। अब दाहिनेपट्टिबाट श्वास लिउँ, दाहिनेपट्टिबाट श्वास लिउँ, देब्रेपट्टि छोडौँ, फेरि देब्रेपट्टिबाट लिउँ, अनि देब्रे हातको बुढी औँठा र साइली औँला पालै पालो हामी सूर्य नाडी र चन्द्र नाडीलाई हामी एकैचोटि हामी शोधन गरिरहेको छौँ। यसलाई हामी मध्य नाडी शोधन अनुलोम विलोम गरिरहेको छौँ। श्वास लिइरहेको छौँ, श्वास छोडिरहेको छौँ, पालै पालो। श्वास छोड्यो, फेरि त्यहीँबाट श्वास लियो, अनि अर्कोपट्टिबाट छोड्यो, फेरि त्यहीँबाट श्वास लियो। पुरै निरन्तर रूपमा, त्यो त धेरै बेर गर्नु छैन। महसुस गर्ने पुरै हाम्रो चाहिँ नाडी शोधन गर्दाखेरि पुरै शरीर हलुङ्गो हुँदै गइरहेको छ। महसुस गर्ने पुरै शरीर स्वस्थ हुँदैछ। शरीरमा रहेको केही दुखाइ केही थियो भने पनि, कुनै समस्या थियो भने पनि अब अहिले पुरै हाम्रो अहिले लिएको श्वासले त्यसको पुरै उपचार भइरहेको छ। महसुस गर्ने शरीरको कुनै भागमा कुनै दुखाइ थियो भने पनि त्यो हराउँदै गएको छ। महसुस गर्ने हतार हतारमा लिएको चाहिँ श्वासभन्दा यसरी सजगतापूर्वक लिएको श्वास पुरै हाम्रो प्राणवायु पुराका पुरा भरिपूर्ण भएको हुन्छ र त्यो प्राणवायु, त्यो प्राण ऊर्जाले हाम्रो चाहिँ शरीरको सबै अङ्ग अङ्गलाई समेत पनि प्रशोधित गरिरहेको छ। महसुस गर्ने पुरै हाम्रो ध्यान श्वासमा छ। हेर्नु त, पुरै श्वासभन्दा बाहिर हाम्रो मन भाग्न सकेकै छैन। पुरै हाम्रो ध्यान श्वासमा लागिरहेको छ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि राख्ने,